लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सम्पूर्णमा यो तिहार आउँदै गरेको छठ पर्वको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै समय नलिकन, म एक मिनट पनि लाग्दैन, त्योभन्दा छोटो समयमा यो लक्ष्मी आउँदैन, लक्ष्मी कसरी आउँछ भन्ने विषयमा रचना छ, म सानो वाचन गर्न अनुमति चाहन्छु। अरूको दैलो अगाडि पहर थाकेर लक्ष्मी आउँदैन, तिहारमा बाहिर सरसफाइ गरेर लक्ष्मी आउँदैन। मनभित्रको पाप, व्यभिचार, हिंसालाई सरसफाइ गर्नुपर्छ अनि मात्र लक्ष्मी आउँछ। दीपावलीमा दीप वा बत्ती बालेर लक्ष्मी आउँदैन। दीपावलीमा दीप वा बत्ती बालेर लक्ष्मी आउँदैन। आत्माभित्रको अहङ्कार र राक्षसीपन हटाउनुपर्छ अनि मात्र लक्ष्मी आउँछ, अनि मात्र लक्ष्मी आउँछ। तिहारको दिन मात्रै उज्यालो गरेर लक्ष्मी आउँदैन। तिहारको दिन मात्रै उज्यालो गरेर लक्ष्मी आउँदैन। जीवनभर मनदेखि घरसम्म असल नियतले सरसफाइ गर्नुपर्छ अनि मात्र लक्ष्मी आउँछ, अनि मात्र लक्ष्मी आउँछ। आफ्नो घरको फोहोर सडकमा वा अरूको दैलो अगाडि फ्याँकेर लक्ष्मी आउँदैन। आफ्नो घरको फोहोर सडकमा वा अरूको दैलो अगाडि फ्याँकेर लक्ष्मी आउँदैन। सभ्य, शिष्ट, इमान्दारीपूर्वक मानवीय चरित्र व्यवहार गर्नुपर्छ अनि मात्र लक्ष्मी आउँछ, अनि मात्र लक्ष्मी आउँछ। घरमा असली लक्ष्मी ल्याउन वा भित्राउन तिहार नै पर्खिनु पर्दैन। घरमा असली लक्ष्मी ल्याउन वा भित्राउन तिहार नै पर्खिनु पर्दैन। सुकर्म, जिम्मेवारप्रति जवाफदेही भए सधैँ तपाईँको घरमा लक्ष्मीको वास हुन्छ, लक्ष्मीको वास हुन्छ। त्यसैले कलश, नरिवल र फुलको सजावटले मात्र लक्ष्मी आउँदैन। कलश, नरिवल र फुलको सजावटले मात्र लक्ष्मी आउँदैन। त्यसका लागि मनमा पवित्रता, परिवारका मानिसहरूको बीचमा सत्कर्म हुन जरुरी छ, अनि मात्र लक्ष्मी आउँछ, अनि मात्र लक्ष्मी आउँछ। तपाईँको घरमाथि बालेको बत्तीले बाहिर उज्यालो आउन सक्छ, तर लक्ष्मी आउन सक्दैन। त्यसैले मनभित्र उज्यालो पार्नका लागि र लक्ष्मी ल्याउनका लागि सत्कर्म गर्नुपर्छ। धन्यवाद।